सान्दर्भिक प्रश्न यहाँले राख्नुभएको छ र विशेष गरी म पहिलो यो हजुरले सोधेका सवालहरूमा सबैभन्दा पहिला डेङ्गुको उपचार, हामी डेङ्गु हुने बित्तिकै हामी भौतारिने, आत्तिने र विशेष गरी हाम्रा अन्यत्र पाेखराभन्दा अन्यत्र क्षेत्रबाट चाहिँ डेङ्गु भन्ने बित्तिकै आत्तिएर तुरन्त पाेखरामा प्रेषण गर्ने त्यो प्रवृत्ति एकदमै धेरै देखिएको छ। हो, अहिलेको परिप्रेक्ष्यमा सबैभन्दा पहिला कम्तीमा पनि 1-2 दिन ज्वरो आयो, आँखाको गेडीहरू दुखेको छ, जिउ दुखाइ एकदमै बढी छ होइन, मासुहरू मांसपेशीहरू दुख्छ, जोर्नी दुखाइ हुन्छ, आँखाहरू अलिकति रातो भएको जस्तो महसुस भएको छ भने सबैभन्दा पहिला कतै यो डेङ्गु त होइन भन्ने कुरा हामीले एकदमै आम सर्वसाधारणले बुझ्नुपर्ने कुरा छ। यति गरिसके पछाडि नजिकको स्वास्थ्य संस्थामा गएर अहिले डेङ्गुको परीक्षण एकदमै सहज बनेको छ। कम्तीमा गएर डेङ्गुको परीक्षण गरियो भनेदेखि ए मेरो डेङ्गु रहेछ भन्ने कुरा पत्ता लाग्छ, न कि पहिलाको जस्तो ज्वरो आउने बित्तिकै हामी फ्लेक्सन, ब्रुफिन, निम्स जस्ता यस्ता औषधिहरू खाँदाखेरि डेङ्गुलाई झन् एकदमै बढी नकारात्मक असर पर्ने भएको र सेतो रगत विशेष गरी प्लेटलेट भन्छौँ, प्लेटलेटको मात्रा एकदमै न्यूनीकरण भएर जटिलताहरू हुने सम्भावना बढ्छ। त्यही भएर म आम सर्वसाधारणलाई के अनुरोध गर्न चाहन्छु भने अघि मैले भनेका लक्षणहरू देखिन साथ नजिकको स्वास्थ्य संस्थामा गएर कम्तीमा डेङ्गुको परीक्षण गरौँ। डेङ्गु रहेछ भनेदेखि उपचार विधि एकदमै सहज छ। पानी पर्याप्त मात्रामा झोल कुराहरू प्रशस्त खाने, माछा मासुको सुपहरू। हाम्रो बानी धेरै कस्तो छ भने ज्वरो आएपछि खानपिनमा एकदमै बार्ने, पानीको मात्राहरू पनि कम गर्ने अनि पोसिला चिजहरू पनि नखाने, त्यसले गर्दाखेरि जटिलताहरू धेरै बढेको देखिएको छ र त्यो पोषण आहारकोले पनि जटिलता देखिन्छ। त्यही भएको हुनाले त्यस्तो हुने बित्तिकै सबैभन्दा पहिला खानपिनमा हामीले ध्यान दिनुपर्छ र नजिकको स्वास्थ्य संस्थामा गएर कम्तीमा पनि दुई पटक के अरे दिन दुई दिनमा एक पटक चाहिँ यो सिबिसी कम्प्लिट ब्लड काउन्ट भन्छ, जसमा हामी सेतो रगतको मात्रा कतिको घटेछ भन्ने कुराहरू निरन्तर मोनिटरिङ गर्नुपर्ने हुन्छ। जतिन्जेलसम्म ज्वरो आएको बेलासम्म डेङ्गुमा धेरै डराउनु पर्दैन। जब ज्वरो हराए पछाडि 48 घन्टा एकदमै जोखिम पिरियड हो, हाम्रो भाषामा हामी क्रिटिकल पिरियड भन्छौँ, त्यो बेलामा हो जति पनि जटिलताहरू देखिने। त्यस्तो भयो भनेदेखि जटिलता भनेको कस्तो हुन्छ भने यदि गिजाबाट रगत बग्यो, मुखबाट रक्तस्राव भयो, शरीरमा रातो बिबिराका दागहरू एकदमै अत्यधिक बढ्न थाले होइन यस्तो, अनि त्यसपछि दाहिने कोखो अत्यधिक दुख्न थाल्यो, तारान्तार बान्ता भयो भनेदेखि, अनि त्यसपछि सास फेर्न गाह्रो भयो, शरीर एकदमै शिथिल पऱ्यो भनेदेखि कतै डेङ्गुको जटिलता त देखिन थालेन भनेर नजिकको चिकित्सकको सरसल्लाह लिनुपर्ने हुन्छ। र ज्वरो हटेको 48 घन्टा पछाडि जटिलता हुने सम्भावना धेरै कम देखिएको छ। त्यही भएर ज्वरो जुन बेलासम्म ज्वरो आउँछ त्यो बेलासम्म हामीले चाहिँ सिम्पल औषधि, एकदमै साधारण औषधि, सहजै उपलब्ध हुने औषधि हामीले सिटामोल भनेर सहजै बुझ्छौँ। सिटामोलको प्रयोगले पनि धेरै सहज बनाउँछ। हो, ज्वरो आएको बेलामा जिउ दुखाइ बढी भएको छ भने कहिलेकाहीँ हामीले दुईवटा ट्याब्लेट सिटामोल खान सक्छौँ होइन, ज्वरो आइरहेको छ भने एउटा ट्याब्लेट सिटामोल दिनको 3 टाइम 4 टाइमसम्म खान सक्छौँ। त्यो बाहेक अन्य कडा किसिमका एन्टिबायोटिकहरूको हामीले सकेसम्म प्रयोग नगरौँ भन्न चाहन्छु, किनभने एन्टिबायोटिकको डेङ्गुमा धेरै रोल हुँदैन। यति गरियो भनेदेखि हामीले डेङ्गुबाट हुने जटिलताहरूबाट एकदमै बचत हाम्रा आम नागरिकलाई बचाउन सक्छौँ। र अन्यत्र एकदमै भौतारिँदै डर देखाउँदै ओहो डेङ्गुबाट यो कम्प्लिकेसन हुन्छ भन्दै डर देखाउँदै धेरै बिरामीहरू आत्तिएर आफ्नो नजिकको स्वास्थ्य संस्थामा उपलब्ध भएको स्रोत साधनलाई छोडेर आउनुभएको छ। यो कुराहरू हाम्रा सम्पूर्ण स्वास्थ्यकर्मीले पनि बुझ्नुभयो भनेदेखि एक किसिमको यो उपचार गर्ने माहौल पनि सहज बन्छ र बिरामीहरूमा एक किसिमको भय पनि हुँदैन। तर संवेदनशील, मैले अघि पनि भने डेङ्गुका खतराका लक्षणहरू एकदमै ध्यान पुर्याउन, जसले पनि ध्यान पुर्याउन जरुरी हुन्छ, एउटा कुरो। अब अर्को कुरा थियो रोकथामका कुराहरू। रोकथामका कुराहरूमा अब यो हामीले जनस्वास्थ्यका कुराहरू धेरै गरिरहेका छौँ। विशेष गरी यो डेङ्गुको लामखुट्टेको टोकाइ दिउँसो हुने भएको हुनाले चाहिँ सकेसम्म लामखुट्टेको टोकाइबाट बच्नु नै डेङ्गुबाट बच्नु एकदमै सहज हुन्छ। र सङ्क्रमित व्यक्तिले जहिले पनि झुलको समुचित प्रयोग गरियो भनेदेखि के हुन्छ त भन्दाखेरि सङ्क्रमित व्यक्तिलाई नयाँ एडिज प्रजातिको लामखुट्टेले टोक्यो हो र त्यो लामखुट्टेले नै अर्को स्वस्थ व्यक्तिलाई टोक्यो भनेदेखि डेङ्गु एकबाट अर्कोमा सर्ने हो, न कि हावाबाट सर्ने रोग होइन। त्यो कुराहरूमा एकदमै ध्यान दिन जरुरी छ। त्यही भएर सङ्क्रमित व्यक्ति आफ्नो घर परिवारमा हुनुहुन्छ भने कम्तीमा पनि 5 देखि 7 दिनसम्म झुलको समुचित प्रयोग गरियो दियो भनेदेखि अर्को व्यक्तिलाई सर्ने सम्भावना कम हुन्छ। र आफ्नो घर वरपरका जुन खाल्डाखुल्डी छन् जहाँ लामखुट्टेको एकदमै वृद्धि विकास हुन्छ त्यस्ता चिजहरूलाई चाहिँ व्यवस्थापन गरियो भनेदेखि पक्कै पनि डेङ्गुबाट हामीले बचाउन सक्छौँ जस्तो हामीले महसुस गरिरहेका छौँ। र अघि पनि त्यो जुन खतराको चिन्हको कुरा र अनावश्यक जताभावी औषधिको प्रयोग, फ्लेक्सन, ब्रुफिन, निम्स जस्ता औषधिहरू जताभावी उतै चाहिँ नखाइदिनु होला। र अर्को कुरा चाहिँ केही जटिल दीर्घ रोग भएका व्यक्तिहरू, विशेष गरी सुगर प्रेसरका औषधिहरू खाइरहनुभएका व्यक्तिहरू, त्यस्तै मुटुका औषधिहरू, मुटु रोग सम्बन्धीका औषधिहरू खाइरहनुभएका व्यक्तिहरू, अनि त्यसपछि क्यान्सर रोगबाट अन्य त्यसको विरुद्धको औषधि खाइरहनुभएका व्यक्तिहरू, गर्भवती महिलाहरूले चाहिँ अलिकति संवेदनशील होसियार हुनुपर्छ, किनभने त्यस्ता व्यक्तिहरूमा हो जटिलताको दर बढ्ने। त्यो कुराहरूमा पनि हामीले ध्यान दियो भनेदेखि पक्कै पनि हामीले डेङ्गुबाट आम नागरिकलाई बचाउन सक्छौँ।